काठमाडौँको बाँसबारीमा किरण राईको एउटा सानो कोठा छ, जहाँ उनी आफ्नो ठूलो मेहनतले आकर्षक तस्बिरहरू बनाइरहेका भेटिन्छन्। भोजपुर जिल्लामा जन्मिएका किरण राई सामान्य तस्बिर होइन, बालुवाले तस्बिर बनाउँछन्। बालुवाबाट पनि मान्छेको हुबहु तस्बिर कसरी बन्छ त, त्यो जान्नका लागि भने तपाईँले आजको यो भिडियो पुरा हेर्नै पर्छ। आदरणीय दर्शकवृन्द नमस्कार, म शिशिर भण्डारी। बालुवाले मात्रै होइन, सिन्काहरूलाई जोडी जोडी मान्छेको आकर्षक तस्बिर तयार गर्ने रोचक कला भएका किरण राईको यो भिडियोलाई हेर्ने बित्तिकै सबैले लाइक गर्नुहोला अनि उहाँको यो कला कस्तो लाग्यो पुरा भिडियो हेरिसकेपछि कमेन्ट पनि गर्नुहोला। हाम्रो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। किरण राईलाई हौसला दिन सबैले यो भिडियोलाई सेयर पनि गरिदिनुहोला है। नेपालमा यस्तो कला भएका व्यक्ति पनि छन् भनेर सबैलाई थाहा होस्। अनि साँच्ची नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब गर्नुभयो त छैन भने गरिहाल्नुहोला। गरेका साथीहरूलाई हाम्रो सम्मान छ। किरण राईले बालुवाको प्रयोगबाट मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, रबि लामिछाने, राजेश हमाल, धुर्म सुन्तली लगायत थुप्रै नेपालका महान हस्तीहरूको तस्बिर बनाइसकेका छन्। संजोगको कुरा, हामी राईको कोठामा पुग्दा उनी मेरै तस्बिर फ्रेम गर्दै थिए। एकैछिनको मेहनतपछि उनले तस्बिरलाई फ्रेममा सजाए अनि यो सुन्दर तस्बिर मलाई उपहार दिए।
अरू यस्ता धेरै आर्टहरू गर्नुहोला। धेरै आर्ट गर्नको लागि तपाईँलाई चाहिँ केही प्लस होस् भनेर चाहिँ म यो किनिरहेको छैन है, यो त तपाईँको अमूल्य छ, एकदमै मेरो लागि अमूल्य छ। तपाईँलाई हौसला स्वरूप चाहिँ म यो 2000 रुपिस चाहिँ हजुरलाई दिन्छु। यो यसबाट धेरै कुराहरू अरू अरू व्यक्तिहरूको तस्बिरमा बनाउनको लागि चाहिँ यो खर्चिनु होला।
हुन्छ, thank you so much sir. हजुरलाई मैले खास उपहारको लागि भनेर बनाएको थिएँ।
होइन, यो उपहारको पैसा दिएको होइन मैले, सम्झिनुहोस्, यो इन्टरभ्यूबाट आउने भ्युजको पैसा तपाईँलाई मैले दिएँ।
हजुर सर। सर एकदमै thank you sir, एकदमै thank you so much.
दर्शकवृन्द, किरण राईले सिन्का सिन्का जोडेर तस्बिर बनाउन पनि थालिसकेका छन्। देख्दै आकर्षक उनले सिन्काबाट बनाएको तस्बिर एकदमै लोभ लाग्दो छ।
यो आर्ट चाहिँ हजुरको यो कालो भाग जति स्याडो छ, यो चाहिँ उठेको छ, यो प्रिन्ट गरेको होइन। यो सम्म छ भने चाहिँ हजुरहरूले प्रिन्ट गरेको सोच्दा पनि हुन्छ होइन, पेन्ट गरेको भन्दा नि, तर यही कालो भागलाई चाहिँ उठाइएको छ।
अब अरू थुप्रै हस्तीहरूको पनि उनी सिन्काको प्रयोगबाट तस्बिर बनाउने सोचमा छन्। बालुवाको एउटा तस्बिर पुरा गर्न किरण राईलाई कति समय लाग्छ? तस्बिर बनाउन उनको कति खर्च हुन्छ? के किरणले यसबाट पैसा पनि कमाउँछन् त? यो जान्नका लागि पुरा भिडियो हेर्नुहोला। किरण राई खेलाडी पनि हुन्। उनको खेल कला हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। आउनुहोस्, पुरा भिडियो हेरेर साथ दिनुहोला। तपाईँले पुरा भिडियो हेरिदिनु भयो भने हामीले यो भिडियोबाट आएको रकम अन्य विविध सामाजिक सेवामा खर्चन सक्छौँ है।
कतै हाम्रो भिडियो हेरिसकेपछि कसैले चाहिँ मलाई पनि बनाइदिनुहोस्, मेरो पनि बनाइदिनुहोस् भन्नुभएको खण्डमा, म पे गर्छु भन्नुभएको खण्डमा चाहिँ के भन्छ?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
आज हामीसँग निकै नै कलाले भरिनु भएको कलाको खानी किरण राई हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला। स्वागत छ तपाईँलाई।
Thank you, धन्यवाद सर।
आज तपाईँको घरमै चाहिँ यो तपाईँको कला हेर्नको लागि हामी आएका छौँ। कला पनि एउटा होइन, तपाईँसँग धेरै कला छ। उहाँ एउटा राम्रो खेलाडी पनि हो। उहाँको त्यो पक्ष हामी अर्को भिडियोमा देखाउनेछौँ। आज भने चाहिँ उहाँले गर्नुभएको आफ्नो मेहनतले, हातले धेरै समय खर्चिएर गर्नुभएको स्ट्यान्ड आर्ट भन्छ क्यारे होइन, बालुवाबाट चाहिँ तस्बिर बनाउने यो कला प्रस्तुत गर्दैछौँ। साथै उहाँले अर्को अनौठो कला यो चाहिँ सिन्काहरूबाट चाहिँ मान्छेको तस्बिर कोर्ने काम पनि गर्नुभएको छ। सिन्कालाई नै बटुल्दै, सिन्कालाई नै सिन्का सिन्का जोडेर चाहिँ अर्को एउटा चाहिँ ट्यालेन्ट प्रस्तुत गर्नुभएको छ। यी सबै कुराहरू प्रस्तुत गर्छौँ। मैले रबि लामिछाने दाईको यो तस्बिर हातमा बोकिरहेको छु र चाहिँ पहिला चाहिँ यही तस्बिरकै कुरा गरौँ। यो तपाईँले कति अगाडि बनाउनु भएको थियो किरणजी?
यो भयो हजुरको 5-6 महिना जति भयो।
5-6 महिना भयो। कसरी यो कन्सेप्ट आयो तपाईँलाई कि म बालुवाबाट सिन्काबाट चलेका व्यक्तिहरू, दिग्गज व्यक्तिहरूको चाहिँ तस्बिर बनाउँछु भनेर?
पहिलामा मूर्तिहरू पनि बनाउँथेँ अनि पेन्टिङ स्केचहरू थुप्रै बनाउँथेँ होइन। अनि मैले चाहिँ बाटोमा हिँड्दाखेरि चाहिँ धुलोहरू अनि जुन त्यो ढुङ्गाको टुक्राहरू बालुवाहरू देख्थेँ, अनि त्यो कुरालाई कसरी सदुपयोग गर्ने, बरु नयाँ तरिकाले चाहिँ एउटा पेन्टिङ गर्छु बनाउँछु भनेर चाहिँ त्यसरी सुरुवात गरेको छ।
सुरुमा कुन पेन्टिङ बनाउनु थियो बालुवाद्वारा चाहिँ?
मैले बुद्ध, गौतम बुद्धको बनाएको थिएँ। त्यो गौतम बुद्धको बनाउँदाखेरि अलिकति टाइम पनि लागेको थियो होइन, एकदमै गाह्रो पनि भएको थियो, तर सक्सेस भयो। हजुर।
कतै हेरेर जान्नुभयो कुरा कि आफैले सिक्दा सिक्दै जान्नुभयो?
यो चाहिँ सिक्दा सिक्दै नै हो। मैले पहिला त्यही मूर्तिहरू बनाउँथेँ अनि स्यान्ड आर्ट भनेर चाहिँ मैले धेरै यो युट्युब हुँदी होइन, नेट हुँदी मैले देख्थेँ, तर उनीहरूले चाहिँ त्यो धुलोबाट बनाउँथ्यो होइन, एकछिन सरर बनाउने, त्यसपछि त्यो मेट्थ्यो होइन, त्यो दिगोलाई भयो होइन। यो चाहिँ दिगोलाई हुने गरी मैले चाहिँ बनाएको छु सर।
यही रवि दाईको तस्बिरको वर्णन गरौँ। सुरुमा एउटा कागज प्रयोग भयो, यो कुन कागज हो?
यो नेपाली कागज हो।
नेपाली कागजमाथि तपाईँले के के कुरा चाहिँ यहाँ खर्चिनु भएको छ भन्नुहोस् त, के के गर्नुभएको छ?
यहाँ प्लाई, त्यसपछि गम भयो होइन, फेभिकल, यो फेभिकल युज गरिन्छ। अनि त्यसपछि प्लाइबोर्ड त भइहाल्यो, अनि त्यसपछि हजुरको यो पेपर राखिन्छ, यसमा कपडाहरू पनि राख्नु सकियो। अनि अर्को कुरा यो फ्रेम चाहिँ त्यही हो।
यो चाहिँ बनाउनको लागि यस्तै अर्को एउटा तस्बिर तपाईँसँग चाहियो होइन? यो तस्बिरलाई चाहिँ त्यो अनुसार चाहिँ उतार्नको लागि
हजुर हजुर, तस्बिरलाई उतार्छु। हजुर।
कति समयमा बन्यो होला?
यो चाहिँ हजुरको लाग्यो 6-7 घन्टा नै लाग्यो। पहिला चित्र लेख्ने हो होइन, त्यसलाई पनि टाइम लाग्छ। अनि त्यसमा फेरि बालुवा राख्ने हो, त्यो पनि टाइम लाग्छ। 6-7 घन्टामा कम्प्लिट हुन्छ।
चित्र लेखिसकेपछि त्यसकै सेप अनुसारले यो फेभिकोललाई चाहिँ पेपरमा मर्ज गरेपछि त्यहाँबाट बालुवालाई चाहिँ मिलाएर होइन?
एकदमै हजुर, एकदमै हजुर।
ओके, कसैलाई गिफ्ट गर्नुभएको छ, उपहार गर्नुभएको छ? धेरै अब राजेश हमालको, हरिवंश आचार्यज्यूको, मदन कृष्ण श्रेष्ठज्यूको होइन, यहाँ गौतम बुद्धको होइन, धेरै मैले तस्बिरहरू, ध्रुव सुन्तलीको सबैको तस्बिरहरू देखिरहेको छु होइन। कसैलाई उपहार दिनुभएको चाहिँ छैन?
पहिला मैले हाम्रो परिषद, खेलकुद परिषदको सदस्य सचिवलाई पनि मैले उपहार गरेको थिएँ। अनि त्यसपछि आएर प्रचण्डज्यूलाई एउटा प्रोग्राममा मेरो खुकुरी डेमोहरू पनि देखाएको थिएँ त्यो बेला चाहिँ, अनि उहाँको पनि फोटो बनाएर दिएको थिएँ। अनि त्यसपछि रवि सरको, रबि लामिछाने सरको अस्ति उहाँको अफिसमै गएर बनाएर दिएँ। उहाँ एकदमै खुसी हुनुभयो, धन्यवादी भएर एकदम धन्यवाद दिनुभयो होइन, एकदमै राम्रो लाग्यो।
भनेपछि रवि दाईको अर्को पनि थियो तपाईँसँग?
हजुर, अर्को यो चाहिँ मेरो मिसेसले राख्नुपर्छ भनेर उहाँको एकदम फ्यान, त्यही भएर। हजुर।
विशेष कुरा गर्दा भाउजूको कुरा पनि आयो। तपाईँ यही नै काम गर्नुहुन्छ कि अरू केही काम छ तपाईँको आय स्रोतको?
आय स्रोत अहिले यो पनि व्यावसायिक रूपमा त मैले गरेको छैन र एउटा पैसाको लागि भनेर गरेको पनि थिइनँ र गरेको पनि छैन। यो मैले खासै सेल पनि गरेको छैन, भर्खर सुरुवात हो होइन। अनि म व्यवस्थित अब भइसकेको पनि छैन, त्यसैले यसलाई चाहिँ भर्खर मैले प्र्याक्टिकल जस्तो कस्तो हुन्छ, कस्तो प्रतिक्रिया आउँछ अडियन्सहरूले भनेर चाहिँ मैले यो खास गरेको छ। अनि
भनेपछि तपाईँ सबै नै यही आर्टलाई दिइरहनु भएको छ, आफ्नो अरू कामहरू गरिरहनु भएको छैन?
अहिले चाहिँ छैन,
पैसामूलक कामहरू हुन्छ नि जुन आफ्नो जीवन निर्वाह गर्नको लागि अन्य पेसा, व्यवसाय, जागिर केही गरिरहनु भएको छैन?
छैन, अहिले त्यस्तै हो, सङ्घर्ष गरिरहेछु।
कसरी बाँच्ने त? अब जस्तो यो तस्बिर बनाउन तपाईँलाई कति रुपियाँ जति खर्च हुन्छ होला?
यसमा हजुरको यो फ्रेमको 607 होइन 800 पऱ्यो होला लगभग, 800 पऱ्यो फ्रेमको होइन। हजुरको प्लाईको राखिदिउँ 50-60 रुपियाँ होइन, पेपरको 9-10 रुपियाँ 20 रुपियाँ राखिदिउँ, अनि अब गमको 4-5 रुपियाँ होइन। बालुवा त फ्रीमा पाउने कुरा हो।
फ्रेम नगर्ने हो भने त सस्तै पर्न आउँदो रहेछ।
सस्तै नै, यो त पेपरमा यसरी हो भने त यो सस्तैमा हुन्छ। यो कुलमान घिसिङ सरको बनाएको छु भर्खर ताजा होइन, यो चाहिँ पेपरमा गरेको छु मैले, नेपाली कागजमा, प्लाईमा राखेर गर्नु अझ बलियो हुन्छ भनेर चाहिँ।
भनेपछि अहिलेसम्म पनि तपाईँले चाहिँ पैसा लिएर कसैलाई चाहिँ यो आर्टहरू बेच्नु भएको छैन?
अहिले चाहिँ मैले तत्काल बेचेको छैन, मसँग बेच्ने अवस्था पनि छैन यति बेला। अब बेच्नको लागि त अलिकति राम्रो चाहिँ आकर्षित खालको बनाउनुपर्छ होइन, अर्डरहरू आउनुपर्छ। तर आएको छ अहिले। योभन्दा अगाडि मैले मिडियाहरूमा दिएको थिएँ होइन, त्यहाँ कमेन्ट्समा चाहिँ धेरैले सिक्नु पनि खोज्नु भएको छ, किन्नु पनि खोज्नु भएको छ। अनि म व्यवस्थित नभएको हुनाले त्यो समय लाग्न सक्छ, तर म उहाँहरूलाई सिकाउने छु र उहाँहरूलाई चाहिएको फोटो पनि दिन सक्नेछु।
अहिले नजिकैको कन्सेप्ट चाहिँ होइन तपाईँको। जस्तो कतिपय केसमा कस्तो भयो भन्दाखेरि आफूसँग चाहिँ अब यसलाई नै चाहिँ एउटा व्यवसाय जस्तो गरेर लाने भनिरहँदा पनि नहुने समय होइन, किनकि अर्डर आएको छैन अनि कसैले भन्नुभएको छैन भन्ने एउटा कुरो भयो। अहिले आफू नै त्यो कुरामा चाहिँ पोख्त छुइनँ भन्ने कुरा हो तपाईँको चाहिँ होइन?
हजुर, एकदमै हजुर। यो अहिले मेरो प्र्याक्टिकल अध्ययन जस्तो हो, त्यही नै हो।
अब चाहिँ कतै हाम्रो भिडियो हेरिसकेपछि कसैले चाहिँ मलाई पनि बनाइदिनुहोस्, मेरो पनि बनाइदिनुहोस् भन्नुभएको खण्डमा, म पे गर्छु भन्नुभएको खण्डमा चाहिँ के हुन्छ?
त्यही हो, मैले अघि पनि हजुरलाई भने, उहाँहरूले अब बनाउनु लाउनु भयो भने चाहिँ अलिकति समय लाग्छ होइन। यही मिडिया मार्फत नै म जानकारी गराउनेछु। म व्यवस्थित भइसकेपछि अहिले मेरो ठाउँ सानो छ, साँघुरो छ, अहिले दिउँसो घामले यो टिन तातिएर काम गर्नु सकिँदैन, एकदम टाउकोहरू दुख्छ होइन। अनि यो चाहिँ मैले बिहानको समयमा, रातिको समयमा घरिघरि गर्छु, त्यही नै हो सर।
तपाईँको काम गर्ने टेबल यही हो।
हजुर
रातिको लागि लाइट दिन भनेर यहाँ चाहिँ बिजुलीको पनि व्यवस्था, यो काम पनि गरिरहनु भएको छ।
हजुर हजुर हजुर, एकदमै सर।
ल अब अर्को कामको कुरा गरौँ। यो कुरालाई समात्नुहोस् त तपाईँले। उहाँको चाहिँ उहाँ को हुनुहुन्छ?
उहाँ चाहिँ रामप्रसाद राई हो होइन, भोजपुर बासीखोरामै जन्मिनु भएको हो उहाँ। अनि 2007 सालको महान योद्धा क्रान्तिकारी हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो ज्यानलाई हत्केलामा राखेर चाहिँ सिंहदरबारलाई 24 घन्टासम्म कब्जा गर्नुभएको थियो। त्यसपछि उहाँ चाइना जानुभएको थियो, त्यहाँदेखि उहाँ कहिले पनि फर्किनु भएन। उहाँको सम्झनामा चाहिँ एउटा यो नयाँ तरिकाले तुतपिनबाट, बाँसको सिन्काबाट चाहिँ बनाइएको छ। अनि यसको विषयमा भन्नुपर्दा यो आर्ट चाहिँ हजुरको यो कालो भाग जति स्याडो छ, यो चाहिँ उठेको छ, यो प्रिन्ट गरेको होइन। यो सम्म छ भने चाहिँ हजुरहरूले प्रिन्ट गरेको सोच्दा पनि हुन्छ होइन, पेन्ट गरेको भन्दा नि। तर यही कालो भागलाई चाहिँ उठाइएको छ, ठेलेर चाहिँ निकालेको छ। त्यो चाहिँ गाह्रो कुरा हो एकदमै। हजुर
अब यो बनाउनु त तपाईँलाई निश्चय नै धेरै समय लाग्यो,
हजुर, यो चाहिँ अब फर्स्ट भएर पनि मलाई 3-4 दिन लाग्यो होइन।
3-4 दिन लाग्यो। अनि यसमा यस सिन्काहरू त कति प्रयोग भएको छ होला?
हजुर, मेन चाहिँ यो
धेरै नै छ होला है।
सिन्का एकदम धेरै नै प्रयोग छ यसमा। हजुरको 500-600को छ, 700-800को छ। हजुर, त्यही नै हो।
खर्च कति आउला यो एउटा तस्बिर, यो एउटा कोर्नको लागि?
यो चाहिँ अब त्यस्तो सेल गर्नुभन्दा पनि मैले यो चाहिँ प्र्याक्टिकल जस्तो र राम्रो भयो भने चाहिँ हाम्रो यायोखा कार्यालयलाई चाहिँ, अफिसलाई चाहिँ गिफ्ट गर्छु भनेर चाहिँ तयारी गरेको हो होइन।
भोलि अब तपाईँलाई यो देखेपछि त सबैलाई ल मेरो पनि यस्तो बनोस् अथवा चाहिँ कहीँ कतै आर्ट ग्यालरीबाट चाहिँ किन्ने ओर्ने कुरा आउँदाखेरि त त्यति बेला चाहिँ व्यवसाय पनि जोडिन्छ होइन?
हजुर हजुर, एकदमै।
त्यति बेला चाहिँ कति पर्ला तपाईँले चाहिँ आफूले आफ्नो मेहनत चाहिँ?
अब यो चाहिँ कलाको कुनै मूल्य त हुँदैन होइन, प्राइस हुँदैन भन्छ, तर एउटा अब आफ्नो पारिश्रमिक चाहिँ आफूले भन्ने हो। अब त्योभन्दा बढी उहाँहरू खुसी हुनुभयो भने, उहाँहरूलाई मन पर्यो भने, इच्छाले गर्नुभयो भने त्यसमा मेरो भन्नु केही हुँदैन एकदम।
फर्स्ट हो तपाईँको यो सिन्काबाट बनाइएको फर्स्ट हो।
यो चाहिँ फर्स्ट हो एकदमै।
अब अरू पनि बनाउनुहुन्छ?
हजुर, बनाउँछु। अब चाहिँ म बाँसको सिन्काबाट, यो चाहिँ बाँसको सिन्काबाट बनाउने कन्सेप्ट हो, जुन चाहिँ हाम्रो पाखा पहेरो हाम्रो बाटो हुँदी लडिराखेको बाँस हुन्छ जङ्गल हुँदी होइन, त्यसलाई सदुपयोग गर्नु खोजेको। अब यहाँ त्यो बाँसको सिन्का बनाउने सम्भावना नभएर चाहिँ त्यसको साटोमा यो तुतपिनबाट बनाएको हो मैले।
यो कुरा पनि तपाईँले युट्युबतिर हेरेर जान्नुभयो कि के?
होइन, यो युट्युबमा हेरेर होइन, यो कतै पनि छैन हजुरको। यो पनि मैले धेरै सर्च गरेँ होइन, अनि यसलाई पनि मैले सर्च गरेँ, अरू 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 पाइयो होइन, तर यिनीहरू चाहिँ नपाएको हुनाले मैले नयाँ तरिकाले बनाएको।
अब कस्तो अनौठो कुरा, तपाईँ एउटा खेलाडी पनि, खेलाडी भनेको चाहिँ बल बुद्धि दुइटै प्रयोग हुन्छ, यद्यपि चाहिँ यहाँ चाहिँ अलिक बढी बुद्धि प्रयोग भइरहेछ।
मेन त योभन्दा नि मलाई खेलमा चाहिँ हजुरको एकदमै गाह्रो भयो। त्यसमा शारीरिक मानसिक दुइटै कुराले चाहिँ त्यो स्टनहरू खुकुरीहरू घुमाउँदा घाउचोटहरू लाग्यो होइन। यसमा अब त्यति धेरै स्टनहरू गरिसकेपछि अब रियल खुकुरी नै अब भनौँ न, अब त्यसको ठाउँमा यिनीहरू चाहिँ मलाई त्यस्तो केही लाग्दैन, दिमागबाट आउनुपर्छ र यसलाई गर्नुपर्छ, अझ खुसी मिल्छ योबाट।
अहिलेसम्म एउटा पनि आर्टहरू तपाईँले चाहिँ बेच्नु भएको रहन्छ है?
अहिलेसम्म खासै एक दुईवटा चाहिँ आफ्नो इच्छा स्वरूप होइन, मैले उपहार स्वरूप भनेको थिएँ, उहाँहरूले एक दुई अलिअलि खर्चहरू दिनुभयो, त्यही नै हो। यसलाई मैले त्यस्तो बेच्छु पैसा कमाउँछु भनेर चाहिँ अहिले चाहिँ गरेको छैन।
भाउजू हुनुहुन्छ घरमा होइन?
हजुर।
के छ त तपाईँले आफूले आफूलाई पाल्ने यो कुराहरूलाई चाहिँ समायोजन गर्दै लाने आर्थिक स्रोत कसरी जुटाउनुहुन्छ त?
मिसेस हुनुहुन्छ, उहाँ पनि एउटा निमोनियाको समस्या छ, जाडो महिनामा खासै केही पनि गर्नु सक्दैन, अनि उहाँले बिहान 2 घन्टा जब गर्नुहुन्छ। त्यसकै आधारमा अहिले मैले यो कामहरूलाई र आफू बाँचिराखेको छु। उहाँको आधारमा भन्दा पनि दाइले गाउँबाट सहयोग गर्नुहुन्छ घरिघरि, उहाँ पनि गाउँमा किसान हो होइन, खेतीपातीहरू गर्नुहुन्छ, उहाँले कहिलेकाहीँ सहयोगहरू गर्नुहुन्छ। अनि त्यसैले नै म एक दिन केही गर्छु भनेर उहाँहरूलाई हौसला दिन्छु, अलिकति खर्च माग्छु, अब त्यही नै हो, भयो भने पठाइदिनुहुन्छ, भएन भने त्यही नै हो। हजुर।
यसै त तपाईँ आफू शारीरिक रूपमा पनि अब तपाईँलाई भित्र एलर्जी रहेछ, हामीले तपाईँको बडी निहाल्यौँ होइन, त्यहाँ चाहिँ राता ऊहरू एलर्जीको कारणले शरीर बिग्रिँदै गएको अवस्था रहेछ। त्यो कुरा चाहिँ हामी उहाँको खेल जीवनको अर्को एउटा भिडियो बनाएर त्यो कुरा पनि चाहिँ प्रस्तुत गर्छौँ। आज चाहिँ यो चाहिँ आर्टको कुरा ल्यायौँ र चाहिँ पक्कै पनि दर्शकहरूले एप्रिसिएसन त तपाईँलाई कति दिनुहुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँको सोचाइलाई हुन्छ नि, मैले यसलाई व्यवसाय गरिरहेको छैन, अहिले चाहिँ मलाई मन खाने मान्छेहरू, देशका लागि काम गर्ने मान्छेहरूको लागि मात्रै चाहिँ मैले उहाँहरूलाई कोरिरहेको छु होइन, यो मेरो सन्तुष्टिको लागि हो, व्यवसायको लागि होइन।
हजुर,
तर म कुनै दिन चाहिँ सक्षम भएर अझै मैले ठुलो प्लेटफर्म पाएको खण्डमा यसलाई चाहिँ व्यवसायकै रूपमा पनि लान सक्छु भन्ने एउटा ठुलो सोच गर्नुभएको छ, त्यसको लागि हाम्रो पनि सम्मान छ।
एकदमै हजुर, एकदमै हजुर,
अझै अर्को कुरा चाहिँ यो चाहिँ सिन्काबाट पनि चाहिँ बनाइरहनु भएको छ, अझै धेरै राम्रो कामहरू गर्दै जानुहोला, अझै धेरै शुभकामना तपाईँलाई।
Thank you so much sir.
अनि अर्को रोचक कुरा तपाईँले अगाडि पनि देख्नु भएको छ, मेरो आर्ट उहाँले मिलाइरहनु भएको थियो, फ्रेमिङ गरिरहनु भएको थियो होइन। अन्तत भिडियोको अन्तिममा चाहिँ उहाँले मलाई यो मेरो आफ्नो बालुवाबाट बुनिएको तस्बिर चाहिँ म तपाईँलाई उपहार दिन्छु भनेर चाहिँ भन्नु पनि भएको छ। यो तपाईँले अघिल्ला भिडियोहरूमा मेरो फोटो प्रस्तुत गरिरहँदाखेरि मलाई धेरै साथीहरूले म्यासेज पनि पठाउनु भएको थियो, त्यो भिडियो क्लिप काटेर ल यो उपहार ग्रहण गर्न तपाईँ किरणजीकोमा चाहिँ चाँडै जानुहोस् है भनेर भन्नुभएको थियो।
हजुर सर,
तपाईँले अरू मिडियामा पनि यो हाम्रो फोटो चाहिँ देखाउनु भएको रहेछ, तपाईँको यस्तो बनाउनु भएको छ, यहाँ चाहिँ जानुहोस् है भनेर भन्नुभएको थियो होइन।
हजुर सर, हजुर,
त्यो मात्रै होइन, म यहाँ चाहिँ तपाईँको कला अझै उजागर होस् भनेर पनि आएको हो र एकदमै राम्रो बनाउनु भएको छ।
हजुर सर, हजुर, एकदमै,
अझै महत्त्वपूर्ण कुरा चाहिँ यो पनि बालुवाकै रहेछ। यो अब यो सबै यो एकदमै के भन्छ यसलाई प्राकृतिक छ क्या यो होइन, प्राकृतिक छ, अर्ग्यानिक छ होइन।
हजुर, हजुर, अर्ग्यानिक। हजुर, हजुर।
बालुवा चाहिँ कसरी कहाँबाट ल्याउनुहुन्छ तपाईँले?
बालुवा चाहिँ हजुरको म कोसीबाट नि ल्याउँछु, खोलाको पनि प्रयोग गर्छु होइन। यो सानो कोसीको भयो, यो खोलाकै पनि काम हुन्छ, सबैले नै काम गर्छ।
खोलाको भने यताउति खोलाकै, काठमाडौँकै खोलाको त प्रयोग भएको छैन होला।
यता सुन्दरी जलतिरको होइन, सुन्दरी जल खोलाको हो यो। अस्ति एकचोटि गएको थिएँ म त्यहाँ बालुवा खोज्नलाई। सुन्दरी जलभन्दा पनि यहीँ चाहिँ हाम्रो घर बनाउने ठाउँतिर त्यो थुप्रिरहेको बालुवा अलिकति माग्दा जसले पनि दिनुहुन्छ, त्यसैले काम चल्छ। हजुर।
अब भनेपछि आज पनि तपाईँले यो तस्बिरमा अलिकति समय खर्चिनु भयो, योभन्दा अगाडि धेरै समय खर्चिनु भएको छ होइन, भनेपछि कति होला क्यालकुलेसन गर्नु त, कति समय खर्चिनु भयो?
हजुर। यसमा यो हजुरको फोटो बनाउनलाई 3, 3.5, 4 घन्टा लाग्यो होइन। अनि यो बाँकी बनाउनलाई चाहिँ यसो 10-15 मिनट त्यही नै हो।
धेरै धेरै धन्यवाद तपाईँले यो उपहार दिनुभएकोमा। यो हामी हेर्ने मान्छेलाई पनि खुसी लाग्ने, किनकि यो चाहिँ अमूल्य हो होइन।
हजुर,
एउटा तस्बिर गिफ्ट दिनुभन्दा पनि तस्बिर उपहार दिनु भन्ने त्यो त बनिरहेको कुरा हो। यो चाहिँ बनाउन तपाईँको मेहनत, तपाईँको मन, तपाईँको मस्तिष्क होइन, तपाईँको समय लगानी धेरै नहोला, यद्यपि चाहिँ त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
एकदम।
म एक्सेप्ट गर्छु र चाहिँ यो गरिरहँदाखेरि अब तपाईँ एउटा चाहिँ यही गर्छु तर व्यवसाय गर्दिनँ भनेर अहिलेको समयमा लागिरहनु भएको छ। मैले चाहिँ अरू यस्ता धेरै आर्टहरू गर्नुहोला, धेरै आर्ट गर्नको लागि तपाईँलाई चाहिँ केही प्लस होस् भनेर चाहिँ म यो किनिरहेको छैन है, यो त तपाईँको अमूल्य छ, एकदमै मेरो लागि अमूल्य छ। तपाईँलाई हौसला स्वरूप चाहिँ म यो 2000 रुपिस चाहिँ हजुरलाई दिन्छु। यो यसबाट धेरै कुराहरू अरू अरू व्यक्तिहरूको तस्बिरमा बनाउनको लागि चाहिँ यो खर्चिनु होला।
हुन्छ, thank you so much sir. हजुरलाई मैले खास चाहिँ उपहारको लागि भनेर बनाएको थिएँ।
होइन, यो उपहारको पैसा दिएको होइन मैले, सम्झिनुहोस्, यो इन्टरभ्यूबाट आउने भ्युजको पैसा तपाईँलाई मैले दिएँ।
हजुर सर। सर एकदमै thank you sir, एकदमै thank you so much.
ल,
एकदमै म खुसी छु उहाँबाट।
विशेष गरी मैले उहाँको फोटो चाहिँ उपहारको लागि बनाएको थिएँ, बनाएको हो र यो पैसाको लागि भन्दा पनि उहाँको चाहिँ धेरै नै कामहरू उहाँले एउटा चाहिँ उदाहरणीय कामहरू गरिराख्नु भएको छ। उहाँ एउटा कलाकार क्षेत्रमा नै हुनुहुन्छ अनि उहाँले अहिले जति पनि समाजसेवीमा लाग्नु भएको छ, धेरै गरिब दुखीहरू पीडितहरूको उद्धार गर्नुभएको छ होइन। अनि मलाई एकदम आज एकदम म हर्षित भएको छु हजुरले जुन मलाई आज यो हजुर एकदमै खुसी छ।
होइन, तपाईँलाई आफूलाई पनि त गाह्रो चाहिँ अवस्था त गाह्रो छ, तपाईँले आफूले नभने पनि हामीले बुझ्न सक्छौँ कि तपाईँ चाहिँ आफू काम गर्नु भएको छैन, यही मात्रै डेडिकेसन देखाइरहनु भएको छ भनेपछि चाहिँ तपाईँलाई थोरै थोरै 15-20 रुपियाँ पनि महत्त्वपूर्ण छ यी फोटोहरू उतार्नको लागि होइन।
हजुर सर, एकदमै सर, एकदमै
त्यही भएर चाहिँ यो इन्टरभ्यूको भ्यूबाट आउने पैसा मैले तपाईँलाई सुरुमै दिएँ भन्ने ठान्नुहोस्। यो उपहार चाहिँ मैले तपाईँबाट, तपाईँको मनले मस्तिष्कले दिएको यो उपहार तपाईँबाट स्वस्फूर्त रूपमा विथआउट कुनै कस्ट पाएको हो है।
एकदमै एकदमै म यो पैसाहरूले केही औषधिहरू गर्न सक्छु होइन, मेरो समस्याहरू केही हल गर्न सक्छु। एकदमै एकदमै हजुरलाई म हृदयदेखि नै धन्यवादी भएर चाहिँ हजुरलाई म सधैँ मिस गर्नेछु एकदम।
Thank you Kiranji. र किरणजीको खेल कला, उहाँ खुकुरी यस्तो राम्रो खुकुरी, के भन्छ त्यसलाई,
खुकुरी कला।
खुकुरी कला होइन, खुकुरी कला अनि नाइन स्टिक होइन, नाइन स्टिकको कला, उहाँ एकदम बहादुर पनि हुनुहुन्छ।
हजुर नाइ,
मान्छे लुरे लुरे भए पनि एकदमै स्वस्फूर्त रूपमा चाहिँ खेलकुदका विभिन्न पक्षहरू देखाउनुहुन्छ। त्यो भिडियो हामी अर्को समयमा निर्माण गर्छौँ, अर्को भिडियोमा त्यो प्रस्तुत गर्छौँ। उहाँका लागि राम्रा शब्दहरू, राम्रा कमेन्टहरू खर्चिनु होला। र चाहिँ उहाँ मैले अब आग्रह गर्थेँ यदि तपाईँ पनि यस्तै बनाउन चाहनुहुन्छ भने उहाँलाई फोन गर्नुहोस् भनेर, तर त्यो मैले पाइनँ, किन भन्दाखेरि तपाईँले आफैले चाहिँ अहिले म त्यो गर्दिनँ भन्नुभएको छ
हजुर एकदमै
है। अब कुनै समय त्यस्तो भयो भने चाहिँ हामी यहीँबाट अपिल गर्छौँ कि किरणजीलाई सम्झिनुहोस् यस्तो आर्टको लागि भनेर है त।
एकदमै हजुर त्यो समय आउनेछ, म व्यवस्थित भइसकेपछि सबैलाई सिकाउनेछु र बनाइदिने पनि छु।
ओके, thank you Kiranji. धेरैले सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र यो उपहारको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र मेरा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्ता उपहारहरू मैले धेरै पाएको छु, तपाईँहरूको माया त पाएकै छु, यद्यपि त्यो मायालाई चाहिँ यसरी चाहिँ कलामा प्रस्तुत गरेर धेरै कलाका पारखीहरूले मलाई पछिल्लो समय यस्ता धेरै उपहारहरू दिनुभएको छ, जुन सबै कुरा अमूल्य छन् र चाहिँ तपाईँको मायाको कारणले नै हो यो सबै भइरहेको। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। बिदा माग्छु, नमस्कार।